मैले चाहिँ आज यहाँ माइतीघर मण्डलामा सबैले आफ्नै लागि अनसन बसेको देखेको थिएँ, तर आज देशको लागि अनसन बस्नुभएको व्यक्तिलाई मैले भेटिरहेको छु र उहाँसँग केही कुरा गर्न चाहन्छु है त। बुवा नमस्कार।
नमस्कार।
म चाहिँ तपाईँलाई मैले अघिदेखि देखिरहेको थिएँ होइन।
हजुर।
तपाईँ चाहिँ अरू अरू चाहिँ आफ्नो लागि अनसन बसेको देखेँ, तपाईँ चाहिँ यहाँ लेखेको छ क्या यो ब्यानरमा, देशको लागि बस्नु भएको रहेछ।
हजुर,
तपाईँ के विषयको लागि बस्नु भएको र भन्नु त देशको लागि भन्दा पनि धेरै थरीको हुन्छ नि।
यस्तो छ हजुर, किन भन्दाखेरि देश राम्रो भयो भने हाम्रो बच्चाहरू पनि राम्रो हिसाबले बस्न सक्छ क्या। किनभने यहाँ अहिले हाम्रो बाल बच्चाहरू यहाँ नेपालमा बस्नै मान्दैनन् क्या। एकजना व्यक्तिले 161 रोपनी जग्गा लिएर आफै कब्जा गरेर करोडौँ कमाउने मान्छे पनि नराख्ने, त्यस कारणले यो देश बिग्रेको हुनाले मलाई त के चाहियो, मलाई त राम्रो होस् भनेर बसेको। यो म अनिवार्य बस्छु। किन बस्छु भन्दाखेरि 36 वर्षको यहाँ राज हेरियो क्या, राजाको पालामा भन्दा थर्ड क्लास हिसाबले राज चलाइदिए, कमाउने खाने आफू रिल्याक्स गर्ने मौज मस्ती गर्ने। तर अहिले राम्रो टिम बालेन सरकार आएको हुनाले केही सुनवाई हुन्छ भनेर म यो बालेन सरकारको टिमको कानमा जाओस् भनेर म अनसन बस्न आएको हो। तर उहाँहरूले यस्ता व्यक्तिहरूलाई कारवाही गर्नुहुन्छ भन्ने कुरा मलाई पुरा विश्वास पनि छ। उहाँहरू पढे लेखेको ट्यालेन्ट मान्छेहरू पनि छ। म पनि देश विदेश घुमेरै आएको हो, मैले पनि हन्डरै खाएको हो। देशको लागि मैले यहाँ 40 वर्ष सेवा गर्दाखेरि आजसम्म जहिले पनि देखो तपाईँको लुटतन्त्र भ्रष्टाचार यसरी लग्यो भने मेरै आँखाको सामने दिनको 3 करोड रुपियाँ कमाएर खान्छ। अब म बोल्न आउँदाखेरि मेरो कुरा सुन्दैन।
अनि तपाईँको माइतीघर यहाँ माइतीघर मण्डलामा तपाईँको पहिला पहिलाको केस हेर्ने हो भने धेरै जस्तो मान्छेहरू कुनै पार्टीबाट परिचालित भएकोहरू धेरै देखिएको छ क्या मिडियामा।
त्यसैले हजुर हजुर
तपाईँले पनि देख्नु भएको होला, तपाईँ पनि अब धेरै बुझ्नु भएको छ अहिलेको जेनेरेसनको बारेमा पनि, त्यो पनि बुझ्नु भएको छ। अनि तपाईँ त कुनै पार्टीबाट परिचालित भएको त होइन नि।
म भनेको स्वतन्त्र व्यक्ति, मेरो माग मुद्दा हेर्नुहोस् न, मलाई के लेना के देना, मेरै खर्च भइसक्यो, पानी खान्छु, गाडीबाट आउँछु, मेरै पैसा हाल्यो। यो म देश बनोस् र देशका भ्रष्टाचारलाई कारवाही होस् भनेर म आएको हो क्या। मलाई त्यस्तो कसैको पार्टीमा लेना देना, बरु म भाँडा माझ्छु, खान्छु, काम गर्छु, कोदालो खन्न सक्छु म अझ पनि, तर देश राम्रो हुनको लागि म आएको माइतीघरमा। मलाई छानबिन गरे हुन्छ राज्यले, कोसँग राजनीति गरेर यसले पैसा खान्छ, एक पैसा खाएको छ प्रमाण छ भने यही माइतीघर मण्डलामा झुन्डिएर मर्छु। म कसैबाट सञ्चालित छैन, म त्यस्तो सञ्चालित मान्छे हुने पनि छैन। म देश र जनताको लागि म बलिदान दिन पनि तयार छु। किन भन्दाखेरि एक्लै त सकिन्न, तर यो सरकारको टिम राम्रो, बालेन सरकारको टिम राम्रो भएको हुनाले उनीहरूले विकास यही गर्ने, स्विजरल्यान्ड होइन नेपाल बनाउने भनेर आउनु भएको हुनाले मैले सपोर्ट, सिपाही हुन्छ क्या, जनता पनि सिपाही हुन्छ एउटा कुरा, जनता सिपाही भएर छानबिनको जाएर हामीहरूसँग छ कसले के गरेछ भन्ने कुरा। तर यस्ता आवाज धेरै उठाएँ तर मेरो सुन्नेन। तर यो हाम्रो को प्रधानमन्त्रीको टिमले मेरो कुरा सुन्छ भन्ने विश्वासको साथ म माइतीघर मण्डलामा आएको।
तपाईँको विषयमा त युवाहरूले नै आवाज उठाउनु पर्ने अवस्था यसो हेर्दाखेरि देख्छु मैले। अब 161 रोपनी जग्गा एउटै व्यक्तिले कब्जा गरेको भन्नुहुन्छ, त्यो भनेको त पुरै नेपालभरिको युवाहरूले आवाज उठाउनु पर्ने हो। तपाईँ यत्रो बुढेसकालको मान्छे, कपालदारी पुरै सेतो भइसक्यो, तपाईँलाई के रहर लागेर के तपाईँलाई के आश लागेको छ र तपाईँले यो विषयमा आवाज उठाउनु भएको?
ओ एकदम राम्रो क्वेसन। अहिलेको नयाँ जेनेरेसन जेनजीहरूलाई त्यो बस पार्क त भइसक्यो नि 20 वर्ष, 21 वर्ष भयो बेचेको, 21 के 30 वर्ष भइसक्यो, अब रह्यो 20 वर्ष, 15 वर्ष, 45 वर्षको लिजमा हो क्या, तिनीहरूले खोतल्दैनन् क्या। अब मैले भन्दै उनीहरूले खोतल्छन् कि युवालाई जानकारी दिन आएको म। युवालाई अहिलेको जेनजीलाई थाहा हुन्छ, ऊ त 56 सालमा बेचिदिएछ। 56 सालका युवा त अहिलेका जेनजीहरूलाई त के थाहा त भने, यो 56 सालको कुरो त थाहा हुने, इतिहास त यसलाई त इतिहास बनाएर खाने नि कमाउने भाँडो, यसलाई इतिहास बनाइसक्यो। अब यी जेनजी उठ्छन्, अब यी आवाज जान्छन् बुलन्द मेचीदेखि महाकाली पहाडदेखि तराईसँग जान्छन्, त्यहाँ त युवाहरू उठ्छन्।
अनि तपाईँको यत्रो जग्गा भोलिका दिनमा सरकारले हातमा लियो भने तपाईँको अनि तपाईँले के फाइदा हुन्छ त? तपाईँले त्यसमा किन मान्छे त आफ्नो लागि हेर्छ नि त, देशको लागि हेर्ने भन्दा नि।
नहीं, मलाई चाहिएन। जस्तो कि यो सरकारी गाडी त्यहाँबाट चल्यो भने नेपाल अधिराज्यभरिका त युवाले 10,000 युवाले त रोजगारी पाउँछन्। मलाई काम गर्नु छ, मैले के ड्राइभर चलाउन सक्छु त? म त युवाको लागि हो। एउटा कन्डक्टर होला 10,000, 20,000, 10,000को खल बिचरा सहचालक होला, 30,000ले त रोजगारी पाउने भयो नि त, ग्यारेन्टीको रोजगारी पाउने भयो नि त। 131 61 रोपनी जग्गामा त उसले पैसा कमाउ मात्रै काम गरेछ, व्यवसायलाई त लात्ता ल्याएछ। त्यहाँ छन्, मैले नभनेको होइन, स्वरोजगार मजदुर भएका व्यवसायी छन्, तर त्यहाँ हेर्दैन। यो काम त पत्रकार मित्र मैले हेर्ने होइन क्या, नेपाल यातायात राष्ट्रिय महासङ्घ भन्ने छ क्या, त्यसले हेर्ने मुद्दा हो। तर त्यसले के गर्छ, त्योबाट सेटिङ भएर त्यो ठेकेदारसँग पैसा खान्छ। यो पैसा खाने सेटिङ गरेर खानेका सबको नाम टिपेर राखेको छु, यसको बाट मसँग प्रमाण छन्। यो प्रमाणको हिसाबले बोलेको हो कि म बुढो मान्छेले मलाई झुट बिना प्रमाणको त म बोल्दैन नि त पत्रकार मित्र।
हो, तपाईँको भोलिको दिनमा तपाईँलाई अदालतले होइन सरकारले ल प्रमाण लिएर भन्यो भने तपाईँले ल्याउन सक्नुहुन्छ?
हो, त्यही भएर त।
अनि प्रमाण तपाईँले पुऱ्याउन सक्नु भने तपाईँ के गर्नुहुन्छ? तपाईँ त्यसमाथि फेरि भागीदार हुनु पऱ्यो नि त सजायको।
म गल्ती छु त मलाई जेलमा हालिदिनु, मलाई फाँसी त छैन नेपालमा, गल्ती गरेछ भने 20 वर्ष जेल हाल्छ, म त तयार छु। तर त्यो बस पार्क गएर अनुमान गरिदिनु पर्यो क्या नेपाल सरकारको। अहिले बालेन शाहको टिमले, अहिले बालेन शाह प्रधानमन्त्री हुनुहुन्छ, उहाँले गएर 161 रोपनी जग्गाको अनुगमन गर्दै हुन्छ क्या। बालेन सरकार पनि होइन, महानगरको अहिले सुनिता डङ्गोल हुनुहुन्छ नि, उहाँले गएर गर्दै पनि म चित्त बुझाउँछु क्या।
तपाईँको माग सरकारले छिटो सुनोस् भनेर म पनि यहाँ जोरदार माग गर्दैछु।
हजुर, एकदम।